राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, लग्न र लग्नेशको परिचयको साथसाथै कुन लग्न भएका व्यक्तिहरू कस्तो कस्तो स्वभावका हुन्छन् र उनीहरूको जीवनमा एउटा मोटो मोटो के के कुरामा उनीहरूको ध्यान बढी हुन्छ र कस्तो प्रवृत्ति हुन्छ भन्ने विषयको चर्चा गर्ने क्रमलाई अगाडि बढाउने सम्बन्धमा अब कुरा गरौँ वृश्चिक लग्न भएका व्यक्तिहरू कस्ता हुन्छन्। वृश्चिक लग्नको मालिक मङ्गल हुनाले अब वृश्चिक लग्न भएका जति पनि व्यक्तिहरू छन् तिनीहरूमा अलिकति उग्रता बढी हुन्छ, अलिक छिटै आत्तिने, आवेशमा आउने पनि बानी हुन्छ, छिटै रिसाउने र एकछिनमै सामान्य पनि भइहाल्छन्, धेरै लामो समयसम्म रिसाइरहने पनि होइनन्। अरूबाट आफ्नो काम निकाल्न यस्ता व्यक्तिहरू अत्यन्त सिपालु हुन्छन्, किनकि मङ्गल ग्रह आफैमा तर्कको कारक ग्रह भएको हुनाले तर्कपूर्ण ढङ्गले आफ्नो काम कसरी निकाल्ने भन्ने कुराको हेक्का यिनीहरूलाई राम्रै हुन्छ। अलिकति स्वार्थ वृत्ति पनि हुन्छ, आफ्नो स्वार्थ पुरा हुने खण्डमा यिनीहरूले केही लिमिट पनि क्रस गर्ने हुन्छन्। सामान्यतः विश्वसनीय हुन्छन्, सामान्यका लागि विश्वासमा लिने गुण पनि यिनीहरूमा हुन्छ, छिट्टै अरूलाई विश्वासमा लिन जानेका हुन्छन्, वाणीमा ओज बढी हुन्छ, विपरीत लिङ्गीप्रति छिट्टै आकर्षित हुने हुन्छन्, जस्तो अवस्थामा पनि आफ्नो काम गर्न जानेका हुन्छन्। उत्तिखेरै आवेशमा आउने हुनाले यस्ता व्यक्तिसँग अरूले बहस गर्न पनि चाहँदैनन्। यदि बहस भइहालेको खण्डमा यस्ता व्यक्तिलाई बेहोर्न अलिकति गाह्रै हुन्छ। राजनीतिमा विशेष रुचि हुन्छ र इच्छा शक्ति पनि वृश्चिक लग्न भएका व्यक्तिमा धेरै हुन्छ। यस्ता व्यक्तिहरूको डिसिजन मेकिङ जुन पावर छ त्यो बढी हुन्छ, निर्णय लिनमा कुनै किसिमको कठिनाई पनि हुँदैन र अत्यन्त हार्ड वर्कर हुन्छन्। यस्ता व्यक्तिले जिम जाने, फिजिकल फिटनेस गर्ने र शारीरिक व्यायाममा ध्यान दिने हुन्छन्। शरीर पनि यिनीहरूको गठिलो र बलियो हुन्छ, गाह्रा गाह्रा कामहरू पनि गर्न सक्ने हुन्छन्। स्वतन्त्र विचारधारा भएका र प्रेमले प्रस्तुत हुने व्यक्तिहरूका लागि आफ्नो सर्वस्व सुम्पन पनि यस्ता व्यक्तिहरू तयार हुन्छन्। यदि कसैले यिनलाई बाई फोर्स अथवा बलपूर्वक कुनै काम गराउन खोज्यो भनेदेखि त्यो काम यिनीहरूले गराउन सक्दैनन्, तर माया गरेर, प्रेम गरेर अथवा होइन काउन्सिल गरेर यिनीहरूलाई काममा लिन जाने हो भनेदेखि उसका लागि यिनीहरूले आफ्नो सर्वस्व पनि सुम्पिने हुन्छन्। राम्रो सल्लाहकार हुन्छन्, काउन्सिलिङ गर्न यिनीहरूले जानेका हुन्छन्। कसैसँग पनि विशेष गरेर शत्रुता यस्ता व्यक्तिहरूले चाहँदैनन्, तर यदि कसैले उसलाई दुःख दिएको छ भनेदेखि उसलाई फेरि समय हेरेर अवसर पाएको खण्डमा लामो समयपछि पनि नोक्सान पुर्याउने हुन्छन्। प्रायः यिनीहरूलाई वृश्चिक लग्न भएका व्यक्तिहरूलाई परिवारको जिम्मेवारी अलिकति बढी हुन्छ र परिवारको दायित्व बढी निभाउन पर्ने हुन्छ। कुराकानीमा अलिकति उताउलोपन, जिद्दीपना र अनावश्यक भ्रम अलिकति बढी पाल्ने हुनाले आफ्नो बिमारी आफै निम्ताउने अथवा आफूलाई समस्या आफै निम्ताउने पनि हुन्छन् कहिलेकाहीँ। मङ्गल ग्रहसँग सिधै प्रभाव हुने हुनाले उग्रता, साहस, धैर्यको कमी, हैन, खेलकुद र स्वाभिमानी जुन प्रवृत्ति छ त्यो चाहिँ बढी हुन्छ। खेलकुदमा पनि वृश्चिक लग्न भएका व्यक्तिहरू राम्रै हुन्छन्। कतिपय खेलाडीहरूको चाहिँ वृश्चिक लग्न नै हुन्छ। कसैसँग झुक्न पनि मन पराउँदैनन् र अलिकति मुडी स्वभाव यिनीहरूको हुन्छ, मुड स्विङ हुन्छ, घटना र परिस्थितिलाई हेरेर हुन्छ त्यो चाहिँ। र कुनै काम यदि आफूले चाहेको खण्डमा त्यसलाई पुरा गरेरै छाड्ने हुन्छन्। यिनीहरूमा इनर्जी लेभल यति धेरै हाई हुन्छ कि अरू मान्छे थाकेर बसिसक्दाखेरि पनि यिनीहरूले चाहिँ उति नै जोस र जाँगरसँग त्यो कामलाई चाहिँ निरन्तरता दिन सक्छन्। वृश्चिक लग्न भएका व्यक्तिहरूको पञ्चमेश बृहस्पति हुनाले ज्ञानतर्फ बढी झुकाव हुन्छ र यस्ता व्यक्तिलाई लाइफ टाइम लर्निङ प्रोसेसमा जान्छन् यिनीहरू। जीवनभर एउटा सिक्ने प्रक्रिया यिनीहरूसँग हुन्छ र हरेक नयाँ कुराहरू सिक्नलाई उति नै रुचि राख्ने हुन्छन्। ईश्वर भक्त हुन्छन्। साधु सन्तको आदर सम्मान र ठुला बडाको मान मर्यादा गर्नमा यिनीहरू कहिले पनि पछि हट्दैनन्। वाणीमा ओज हुन्छ, ज्ञान प्रचुर मात्रामा हुन्छ यस्ता व्यक्तिमा र पराक्रम भावमा शनिको राशि हुनाले जीवनमा परिश्रम बढी गर्नुपर्ने हुन्छ र त्यसको तुलनामा फल अलिकति कम्ती पाउने अथवा ढिलो पाउने पनि हुन्छ। पुरुषार्थ जो छ तृतीय भावको मालिक शनि हुन्छ।
अरूको प्रशंसा र यश पनि अलिकति कमै पाउँछन्, जति काम गरे पनि अलिकति हैन त्यो अनुरूपको यश यस्ता व्यक्तिहरूले कम पाउँछन् कामको तुलनामा। माता पक्षबाट भने वृश्चिक लग्न भएका व्यक्तिहरूलाई राम्रो सहयोग मिल्छ, माया प्रेम पनि अवश्य पाउने हुन्छन्। दशममा सूर्यको राशि, दशममा सिंह राशि हुनाले सरकारी पक्षबाट राम्रो लाभ र सहयोग पनि पाउने हुन्छन्। दशमेशले पनि राम्रो बल पाएको खण्डमा सरकारको कुनै नेतृत्व गर्ने विभागमा अथवा पुलिस, प्रशासन, सेना इत्यादिमा जाने सम्भावना बढी हुन्छ। ठुलाबडाको सम्पर्कमा सधैँभरि बनिरहन्छन् वृश्चिक लग्न भएका व्यक्तिहरू। रिस शान्त गर्न यिनीहरूका लागि अलिकति बढी आवश्यक हुन्छ। बुद्धि र ज्ञान हैन, धर्म अध्यात्मसँग जुडेर काम गर्दै जाने हो भनेदेखि र दुवै पक्षबाट लाभ लिन सकिन्छ वृश्चिक लग्न भएका व्यक्तिहरूले। लग्नेश यदि बली छ, शुभ स्थानमा छ भनेदेखि जति पनि मैले फल कहेँ ती सबैमा राम्रो राम्रो पक्षहरू चाहिँ बढी प्राप्त गर्ने हुन्छ, राम्रो राम्रो विषयमा बढी लाभ मिल्ला। र यदि लग्न र लग्नेशले बल पाएको छैन भनेदेखि फेरि त्यहाँ केही उपायहरू पनि गर्नुपर्छ। जस्तै मैले भने गणेशजीको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, सूर्य भगवानलाई जल दिने हैन, यी सबै उपायहरू समय समयमा गर्दै जानुपर्छ। निश्चित रूपमा फेरि यस्ता व्यक्तिहरू सफल पनि हुन्छन्। राधे।